नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। म सर्वप्रथम त योग गुरु ललित शङ्कर योगीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
जय होस् प्रभु।
धन्यवाद ज्ञापन गर्न चाहन्छु, हजुरले हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ जोडिनु भएको छ र अतिथिलाई पनि ल्याउनु भएको छ, केदार खड्का गुरु, उहाँलाई पनि स्वागत छ र धन्यवाद छ। फेसबुक लाइभमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार। म ई नेप्लिजलाई धन्यवाद दिन चाहन्छु, हाम्रो मिडिया पार्टनर। उहाँले हामीलाई यो प्लेटफर्म दिएर हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नको लागि सम्भव बनाउनु भएको छ, त्यसको लागि ई नेप्लिजलाई धन्यवाद। न्याकका धेरै उद्देश्यहरू छन्, ती उद्देश्य प्राप्तिका लागि हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य के हो भन्दाखेरि चाहिँ यो हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक, आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै सिलसिलामा हामीले धेरै रोगहरूको र स्वास्थ्य व्यवस्थापनका कार्यक्रमहरू चलाउँदै आएका छौँ र आजको यो योगा कार्यक्रम पनि त्यही हेल्थ एन्ड वेलनेस प्रोग्राम अन्तर्गत पर्दछ। अब म धेरै समय नलिकन दुईटा कुरा भन्न चाहन्छु। एउटा त यदि हजुरलाई क्वेसन छ, जिज्ञासा छ भने कमेन्ट बक्समा राखिदिनु होला। हामीले प्रोग्रामको एन्डमा गुरुजीहरूलाई ती क्वेसनहरू सोधेर पक्कै पनि एन्सर उपलब्ध गराउनेछौँ। र अर्को कुरा, मसँग यहाँ सुनिता सुवेदी बहिनी र दधी ढुङ्गानाजी हुनुहुन्छ। दुवैजना हाम्रो एक्जिक्युटिभ कमिटीको अफिसरहरू हुनुहुन्छ। अनि सुनिता सुवेदी बहिनी चाहिँ योग प्रशिक्षक पनि हुनुहुन्छ। म अब सुनिता बहिनीलाई गुरुको परिचय दिनको लागि अनुरोध गरेँ र मेरो जुम माइक्रोफोन हस्तान्तरण गरेँ। ओम।
नमस्ते, thank you कल्पना दिजु। सबैजनालाई मेरो नमस्ते। मेरो नाम सुनिता सुवेदी, म न्याकको कार्य समितिमा रहेर भोलिन्टियर गर्छु। सर्वप्रथम ललित शङ्कर योगी तथा हाम्रो पाहुना गुरु केदार खड्काज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, साथै धन्यवाद पनि दिन चाहन्छु। मैले अब धेरै कुरा भन्नुभन्दा पनि अब हाम्रो यो उहाँको दोस्रो भेट हो। पहिला पनि हाम्रो न्याक मार्फत आइसक्नु भएको छ, हामीलाई धेरै कुरा सिकाइराख्नु भएको थियो। धेरै गफ नगरी म उहाँकै योग शिक्षा, अब नाच गान भजन सबैको लागि म आफै पनि आतुर छु। हजुरहरूले पनि भरपुर आनन्द लिनुहुनेछ भन्ने आशा छ। अब म चाहिँ उहाँको छोटो परिचय भन्न चाहन्छु। ललित शङ्कर गुरु आफ्नो परिचय भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुहुन्छ। मैले गुरु हजुरको परिचय के दिउँ त भन्नुभन्दा पहिला उहाँले चाहिँ मलाई मेरो परिचय भन्दा पनि म मानव सेवामा अर्पित मान्छे हो, मेरो धेरै परिचय छैन भन्नुहुन्थ्यो। गुरु हजुरलाई फेरि पनि यो हजुरको यो कर्मलाई हामी सबैजना हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ। अहिले चाहिँ उहाँ पतञ्जलि योगको केन्द्रीय सहप्रभारी हुनुहुन्छ। अध्यात्म र योगको माध्यमबाट मानव कल्याणलाई सुख शान्ति र समृद्धिको विकासका लागि योगदान गरिराख्नु भएको छ र बाँकी जीवन पनि उहाँले यही मानव हितको लागि नै समर्पित गर्नुभएको छ। आज त्यसैको निरन्तरता दिँदै हामी नेपाल, अमेरिका तथा देश विदेश जताततै रहेका नेपालीहरूलाई आफ्नो योग साधनाहरू दिनको लागि, सिकाउनको लागि आज हामी समक्ष हुनुहुन्छ। उहाँ हाम्रो आज उहाँ केदार खड्का गुरुजी पनि हुनुहुन्छ। म यति भन्दै अब हाम्रो यो माइक्रोफोन ललित शङ्कर योगी गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्ते।
एउटा सानो डिस्क्लेमर पनि भन्न चाहेँ सरी ललित शङ्कर योगी गुरुजी। अब हामीहरूले आज योग साधन विभिन्न प्राणायामहरू पनि गर्दैछौँ। यदि हजुरहरूलाई हाई ब्लड प्रेसर अब अथवा डायबिटिज अथवा कुनै औषधि खाइराख्नु भएको छ भने आफ्नो क्षमता अनुसार प्र्याक्टिस गर्नुहोला। त्यति भन्दै अब चाहिँ हामी ललित शङ्कर गुरुबाटै सुन्नेछौँ। हस्।
ल, सबैलाई हार्दिक मङ्गलमय अभिवादन, नमस्कार, ओम शान्ति, राधे राधे। A very happy, happy good morning to you all, and I hope you all are enjoying your every moment of life. Dear all, life is celebration. Celebrate it all the time, the way of peaceful and a happy life. आज हामी नेपाल आमाको यो आँगनबाट, यो बुद्ध भूमि, यो सगरमाथाको भूमि, माता सीताको भूमि, विदेही राजा जनकको भूमि, थुप्रै ऋषिमुनिको भूमि, थुप्रै शहीदको भूमि, यो पवित्र भूमिको आँगनबाट योग र अध्यात्मको सन्देश विश्वभरि फैलाइरहेका छौँ। जति पनि व्यक्तित्वहरू आज यहाँ जोडिनु भएको छ, यहाँहरू सबै मेरा अत्यन्तै आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। यसमा जोडिनुभएका वन्दनीय पूजनीय शक्ति स्वरूपा दिदीबहिनी, देवता स्वरूप दाजुभाइहरूलाई म योग साधक ललित शङ्कर योगी यो मङ्गलमय समयमा, यो पवित्र बिहानीमा अन्तरात्मादेखि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई आदर, सम्मान र प्रेम भाव व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको जीवन आरोग्य, सुख, शान्ति, समृद्धिले भरियोस् र दीर्घायु जीवन जिएर धरतीमा जन्मेको जीवन सफल बनोस्। म भगवानसँग यो मङ्गलमय बिहानीमा हार्दिक वन्दन नमन गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। स्वयं योगेश्वर भगवान श्री कृष्णले यस्तो महान सूत्र दिनुभएको छ कि योगको अग्निमा जीवनलाई प्रदीप्त गराएर रोग, व्याधि, दुःख, अशान्ति, तनाव, चिन्ता, कथा, व्यथा, पीडा र अकाल मृत्युबाट मृत्यु जित भएर एउटा सुन्दर शान्त समृद्ध जीवन जिउने यस्तो सूत्र हामीलाई दिनुभएको छ। र आज हामी पनि योगमा जोडिएर एउटा स्वस्थ शरीर, स्वस्थ मन, परिष्कृत जीवन, चरित्रमय जीवन, अनुशासित जीवन, राष्ट्रभक्तिले भरिएको जीवन, मानव प्रेमले भरिएको जीवन र लक्ष्य प्राप्तिको समेत सदीक्षाका साथ यहाँ सामेल हुनुभएका यहाँहरू सबैलाई फेरि पनि सत सत वन्दन नमन गर्न चाहन्छु। आउनुहोस् सुरुवात गरौँ एकैछिन भगवान भक्तिबाट। आँखा बन्द गरेर सबैजना हात ज्ञान मुद्रामा घोडामाथि पक्का योगी भएर बसौँ, किनकि योगीहरूको देश हो, विश्व नै योगीहरूको देश हो। एकैछिन आँखा बन्द गरेर उस परमपिता परमेश्वरलाई सम्झ्यौँ, जुन भगवानको असीम कृपाले हामीले यो मानव जीवन पाएका छौँ। हामी ज्यादै नै सौभाग्यशाली छौँ, किनकि यो चराचर जगतमा मानव जीवनभन्दा उत्कृष्ट चिज अरू केही पनि छैन, आउने भविष्यमा हुनेवाला पनि छैन। त्यस्तो अनमोल रत्न जीवन भगवानले हामीलाई दिनुभएको छ र यो जीवनमा रोग, व्याधि, दुःख, अशान्ति, तनाव कुनै पनि हुनुपर्ने एउटा कारण पनि निहित छैन। यदि हामी रोगी छौँ भने, मनमा अशान्ति, दुःख, पीडा छ भने त्यो चाहिँ हाम्रो गलत जीवन शैलीका कारण भएको हो। यसलाई बदल्न सकिन्छ र फेरि पनि यो जीवनलाई परम पावन बनाउन सकिन्छ। र भगवानप्रति अनन्त श्रद्धा, भक्ति र विश्वास प्रकट गरौँ। यही हाम्रो मूल धर्म हुनेछ। यो धर्मले हाम्रो सुरक्षा गर्नेछ। अब भगवानलाई प्रार्थना गरौँ कि सच्चिदानन्द स्वरूप प्रभु, अबको बाँकी जीवन शरीर स्वस्थ बनोस्, मन शान्त बनोस्, जीवन धर्ममय बनोस्, जीवन चरित्रमय बनोस्, अनि विश्वका सम्पूर्ण मानिसहरूमा हामीलाई स्नेह र प्रेम जागोस्। यही हाम्रो स्वधर्म हुनेछ। यो स्वधर्मले विश्वका सम्पूर्ण मानिस र प्राणीहरूको कल्याण हुनेछ। भगवानले विश्वका सम्पूर्ण प्राणीहरूको कल्याणकारी कार्य गर्नको लागि भनेर हामीलाई यो जीवन दिनुभएको छ। बस सबको भलाइको कामना गरौँ, सबैको आरोग्यको कामना गरौँ, सुखको कामना गरौँ, हाम्रो भलाइ त अवश्य पनि हुनेछ। आउनुहोस् एकैछिन ओमको जप गरौँ सबैले। देव सवितर्दुरितानि पराशुभ यदभद्रं तन्न आशुभ।
ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदां मोक्षदां चैव ओमकाराय नमो नमः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्तिः। एकैछिन आँखा बन्द गरेर भगवानलाई साक्षी राखेर प्रार्थना गरौँ। हे सच्चिदानन्द स्वरूप प्रभु, हे सर्वेश्वर सर्वाधार, भगवानको असीम कृपाले ठिक यति बेला म भित्र अनन्त अनन्त भावनाले सकारात्मक विचार, सकारात्मक सोच, सकारात्मक चिन्तनको विकास भइरहेको छ। कमलको फूल फुले जस्तो पल्लवित भइरहेको छ। मेरो शरीरको रोम रोम नसा नसा सकारात्मक भइरहेको छ। आदरणीय मित्रहरू, वन्दनीय दिदीबहिनी दाजुभाइहरू, जुन दिन हाम्रो हरेक श्वासमा सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक भावनाको जागृति हुनेछ, त्यही दिनदेखि मनको अशान्ति दूर हुनेछ, मन शान्त हुनेछ। जहाँ मन शान्त छ त्यहाँ आरोग्य छ, सुख छ, समृद्धि छ, दीर्घायु जीवन छ। यस्तो अनन्तको जीवन हामीले पाएका छौँ। त्यस कारणले दिनमा 24 घण्टा हुन्छ, 1 घण्टा शरीरलाई दिउँ, पसिना निकालौँ, बाँकी 23 घण्टा स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त जीवन बाँचौँ। जीवनको अन्तिम श्वास, टिल the last breath, खुसी र आनन्दले बाँचौँ। यही जीवनको सूत्र हो। आउनुहोस् अब हामी केही साधना गर्नेछौँ। मित्रहरू, हाम्रो शरीरको तीनटा आयामहरू छ। यो देखिने शरीर, नदेखिने मन र अर्को यो जीवनलाई चलाउने आत्मा। यो शरीर, मन र आत्माको त्रिवेणी हो। शरीरले सुख खोज्छ, मनले शान्ति खोज्छ, आत्माले आनन्द खोज्छ। हेर्नुहोस् त, शरीर, मन, आत्मा, सुख, शान्ति, आनन्द। अब प्राप्ति कहाँबाट हुन्छ भन्दाखेरि शरीरलाई सुख दिन्छ योगासनले, मनलाई शान्ति दिन्छ प्राणायामले, र आत्मालाई आनन्द दिन्छ ध्यानले। बस योग, प्राणायाम, ध्यान भनेको संसारको सम्पूर्ण मानव जगतको लागि जीवनी शक्ति हो। यसको लागि दिनको 1 घण्टा जसले दियो ऊ अन्तिम श्वाससम्म न त कहिले बिरामी हुनुपर्छ, न तनाव, न चिन्ता, न कथा, न पेथा, न पीडा, न काल मृत्यु। अन्तिम श्वाससम्म हाँसी हाँसी खुसीका साथ शिर ठाडो गरेर जिउन सक्छ त्यही मान्छे जसले दिनमा 1 घण्टा शरीरलाई दिन्छ। त्यसैले यो योगासन, प्राणायाम र ध्यानद्वारा आउनुहोस्, यो धरतीमा जन्मेको जीवनलाई चरितार्थ गरौँ, मुस्कुराएर बाँचौँ, सबलाई नमस्कार गरौँ र यो मुखले जहिले पनि अमृत वचन बोलेर सबको मन मनमा खुसी, उत्साह, उमङ्ग, जोश, जागर, आदर, सम्मान, श्रद्धा, भक्ति जगाउँ। यसकै नाम धर्म हो, यसको नाम अध्यात्म हो। यिनै मङ्गलमय भावना बनोस्, जीवन धन्य बन्नेछ। र मित्रहरू, योग साधना सुरु गर्नुभन्दा पहिले म यहाँहरू सबैलाई हात जोडेर बडो आदरपूर्वक, सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु। त्यो के भने हामी संसारका सम्पूर्ण मानिसहरू निरोगिता चाहन्छौँ र सबैभन्दा ठुलो कुरा हामी खुसी चाहन्छौँ, हामी ह्याप्पिनेस चाहन्छौँ। अहिले 800 करोड मान्छे संसारमा जीवित छन्। सबै मान्छेको अनुहार फरक फरक छ, विचार फरक फरक छ, जीवनशैली फरक छ, इच्छा चाहिँ एउटै छ 800 करोड मान्छेको, त्यो हो ह्याप्पिनेस। कहीँ सुखै सुख भए हुन्थ्यो। To be happy is not a tough things, and of course happiness is not a destination, happiness is a journey. Just start, just close your eyes and start feeling happiness. Even a millions of rupees, we cannot buy happiness. That means happiness is within us. Just start feeling happiness. खुसी शरीरभित्रै छ, आनन्द, प्रेम, सद्भाव, ज्ञान, गुरु, स्वयं भगवान यही शरीरभित्रै हुनुहुन्छ। बस यही भावनालाई आत्मसात गरौँ। कहिले बिरामी हुनु पर्दैन, रोगी हुनु पर्दैन, दुखी त हुनै पर्दैन, मन अशान्ति कहिले हुँदैन, तनाव चिन्ता कहिले हुनेवाला छैन। यही आदर्शलाई आत्मसात गरौँ। हामी सबको जिन्दगी धन्य बन्नेछ, सत्यम शिवम सुन्दरम बन्नेछ, सच्चित आनन्द स्वरूप बन्नेछ। यसको लागि मित्रहरू, यो मुख चतुर्मुखी ब्रह्माको चार मुख मध्ये एउटा मुख हाम्रै मुख हो। यो मुख खोल्दै नखोलौँ, बोल्दै नबोलौँ, यसमै मजा छ, मौन सम्बन्धी लक्षण। तर यदि हामी मुख खोल्न चाहन्छौँ भने घरैमा, बाटैमा, घाटैमा, व्यापारमा, जागिरमा, धर्मशालामा, जहाँ गए पनि यो मुख खोल्दा मुखले मधुर वचन, हितकारी वचन, सत्य वचन, प्रेमका वचन, आदरका वचन, सम्मानका वचन, देशभक्तिका वचन अनि अमृत वचन बोलौँ। हाम्रो हर वचन बाणी बनोस्, सुन्नलाई अझै सुनौ सुनौ लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। व्यक्ति, परिवार, समाज, राष्ट्र, विश्व बन्न धेर बेरै लाग्दैन मित्रहरू। बिगार्ने यही मुखले हो, सपार्ने यही मुखले हो। आज प्रतिज्ञा गरौँ, म जहिले पनि मधुर वचन बोल्नेछु, सत्य वचन बोल्नेछु र जहिले पनि मुखले अमृत वचन बोल्नेछु कि सुन्नेको मनमा आनन्द उत्साह जागोस्, जिन्दगी धन्य बन्नेछ। आउनुहोस्, अब हामी गर्छौँ केही शारीरिक साधना। उठेर सबैजनाले हाम्रो केदार दाइलाई अब हाइलाइट गरिदिनु होला सबैले, उहाँलाई हेरेर हामी सबैले गर्ने। अब केदार खड्कालाई स्पोटलाइट गरिदिनु होला, उहाँले आज डेमोन्स्ट्रेसन गर्नुहुनेछ। र केदार खड्का पतञ्जलि समिति भक्तपुरको समादरणीय अध्यक्ष हुनुहुन्छ। तन मन धन लगाएर आज नेपाल र नेपालीलाई स्वस्थ बनाउने महान अभियानमा लागेको एउटा योद्धा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। ल आउनुहोस्, अब हामी गर्छौँ योगिक जगिङ। सुरु गरौँ केदार दाइ। ल अब आउनुहोस्, सबले योगिक जगिङ सुरु गर्ने। अब चाहिँ सबले उहाँलाई हेर्दै गर्नु होला, उहाँलाई हाइलाइट गरिदिनुहोस् प्रभु। केदार खड्का दाईलाई उहाँलाई स्पोटलाइट गरिदिनु होला, सबैले उहाँलाई हेर्नुहुनेछ। पहिले एकदम 10 दिनमा 10 देखि 12 मिनट यौगिक जगिङ मोमेन्ट। मलाई सुन्दै पनि गर्नुहोस्, उहाँलाई हेर्दै पनि गर्नुहोस्, उहाँलाई हेर्दै हेर्दै गर्नु होला। उहाँलाई स्पोटलाइट पुरै गरिदिनुहोस् हजुरहरूले केदार खड्का दाईलाई। यो हो नम्बर 1। आज हामी 12 पोस्टरहरू गर्नेछौँ मित्रहरू। खुसी आनन्द उत्साहका कुरा गर्नेछौँ, रमाइला कुरा गर्नेछौँ, आनन्दका कुरा गर्नेछौँ, आहार विहारका पनि कुरा गर्नेछौँ। अब नम्बर 2, हात खुट्टा एकसाथ चलाउने, खुब मस्तीका साथ, खुब मस्तीका साथ, हात खुट्टा एकसाथ चलाउने, खुब मस्तीका साथ, आनन्दले, हँसिलो अनुहारले। जहिले पनि अनुहार हँसिलो होस् मित्रहरू, जहिले पनि अनुहार खुसीले भरिएको होस्, हँसिलो होस् अनुहार जहिले पनि, एकसाथ मस्तीका साथ गर्ने यसरी नै उहाँलाई हेर्दै, उहाँलाई नै स्पोटलाइट गरिदिनु होला है। अब भने कम्मरमा हात राखेर घोडा माथि उठाउने। हर एक एक अङ्ग अङ्गको व्यायाम, नसा नसाको व्यायाम, पार्ट पार्टको व्यायाम गरेर शरीरलाई पूर्ण सुगठित बनाउने, स्वस्थ बनाउने, तन्दुरुस्त बनाउने यस्तो अभियान छ। अब नेक्स्ट हेर्नुहोस् घोडाको व्यायाम। यो घोडामा आर्थराइटिस हुने, घोडा दुख्ने, घोडाको हड्डी खिने, सबका लागि यो व्यायाम। यो वृद्धले पनि गर्न सकिन्छ, रोगीले पनि गर्न सकिन्छ, योगी भोगी सबले गर्न सकिन्छ मित्रहरू। अब थोरै हामी गर्छौँ स्ट्रेचिङ। खुट्टा फैलाउनुहोस् दुवैतिर, हात अगाडि, दुवैतिर तन्काउने प्रेमपूर्वक। र जे गर्न सक्नुहुन्छ त्यो मात्रै गर्नुहोला। जसले लाइभबाट गर्दै हुनुहुन्छ मित्रहरू, नसक्ने नगर्नुहोला। तपाईँको शरीरमा प्रेसर होला, सुगर होला, ग्यास्ट्रिक होला, अर्थराइटिस होला, ओबेसिटी होला, त्यसलाई ध्यानमा राखेर मात्रै गर्नुहोला। तपाईँको आफ्नो बचाउ आफै गर्नुहोला। जे सक्नुहुन्छ त्यही गर्नुहोस्, बल बिल्कुल नगर्नुहोला। यसरी गर्ने, पुरै उठाउने, घोडाको व्यायाम, पुरा हिपको व्यायाम, खुट्टाको जोड्नीको व्यायाम, ढाडको व्यायाम। एक अब कम्मरमा हात, अब कम्मरमा हात राखेर तन्काउने, दुवैतिर हेर्नुहोस्, यसरी तन्काउने, पुरा फुल स्ट्रेचिङ गर्ने, फुल स्ट्रेचिङ गर्ने, सबले प्रेमपूर्वक फुल स्ट्रेचिङ गर्ने। कति रमाइलो छ जिन्दगी मित्रहरू। तन्काउने पुरा टाउको पछाडि लगेर, टाउको पुरा पछाडि लगेर तन्काउने, रिल्याक्स। अब नेक्स्ट पोस्चर, खुट्टा थोरै फैलाउनुहोस्, दुवै हात अगाडि, श्वास भर्दै पछाडि, सास छोड्दै अगाडि। यसले पेटको बोसो पनि घटाउँछ, हिपको बोसो पनि घटाउँछ, शरीरलाई सुडो बनाइन्छ। ल हेर्नु त कस्तो राम्रो, ढाड दुख्नेको समस्यादेखि लिएर हिपका समस्या, पेटका समस्या, नसाका समस्या एकसाथ। कति राम्रो व्यायाम छ मित्रहरू, हेर्नुहोस् ल कति राम्रो व्यायाम छ। अब हामी यो व्यायाम गर्छौँ बडा प्रेमपूर्वक मित्रहरू। सास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि अगाडि। कति राम्रो व्यायाम छ मित्रहरू यो। ओके, विश्राम। अब नेक्स्ट त्रिकोणासन। खुट्टा फैलाएर यसरी दायाँ बायाँ, ल हेर्नुहोस्, दायाँतिरको कम्मरको बोसो, बायाँको कम्मरको बोसो घटाउने। जसको शरीर मोटो छ मोटोपन घटाउने, जसको शरीर पातलो छ पातलोपन हटाउने, उसलाई एकदम स्वस्थ बनाउने, एकैसाथ दुईटै काम। ल हेर्नुहोस् कति राम्रो छ। यो हो त्रिकोणासन, पुरै दायाँ बायाँ गर्ने। यसरी गरिरहने मित्रहरू। हामी आजको 45 मिनटको बसाइमा यहाँहरूलाई स्वस्थ बनाउने अभियानमा छौँ मित्रहरू। खुसीले बस्नुहोला, मुस्कुराएर गर्नुहोला, प्रेमले गर्नुहोला। जो गर्न सक्नुहुन्न सुन्नुहोला, सुन्दा पनि स्वस्थ बन्नुहुन्छ। अब नेक्स्ट, अब गर्छौँ हामी कोडासन। हेर्नुहोस् है कोडासन कसरी गर्ने। मोटोपन घटाउने सुन्दर उपाय।
मोटोपन घटाउने, पातलोपन हटाउने, एकै व्यायामबाट दुईटा काम। यस्तो छ योगको सूत्र मित्रहरू। योग त महान विद्या हो, त पराविद्या हो, जसले रोगीलाई निरोगी बनाउँछ, अज्ञानीलाई ज्ञानी बनाउँछ, दुखीलाई सुखी बनाउँछ, प्रेमी बनाउँछ, आदर्श बनाउँछ मित्रहरू। यस्तोमा हेर्नुहोस्, यसो गर्ने कोडासन। अहिले हाम्रो उहाँ दाइ जो गर्दै हुनुहुन्छ नि, उहाँ 65 इयर्स ओल्ड हुनुहुन्छ, तर गरेको हेर्नुहोस् त ल, खै उमेरले छेक्छ मित्रहरू, यति धेरै गर्नुहुन्छ उहाँले देशभरि घुमेर। ल हेर्नुहोस् कोडासन, कारण छ मोटोपन, कारण छ पेटको बोसो, कारण छ थाइको बोसो, कारण छ हिपको बोसो, सब शरीर श्रीम एवं ट्रिम बन्छ, शक्तिशाली बन्छ। विश्राम। अब खुट्टा जोड्नुहोस् सबले, सास भर्दै पछाडि, सास छोड्दै अगाडि, टाउकाले घुँडा छुने कोसिस, उहाँलाई हेर्दै गर्नु सबैले है। आउनु, सास भर्दै पछाडि, सास छोड्दै अगाडि। मित्रहरू, यो व्यायाम गरेको बेलामा मुख बिल्कुल नखोल्नु होला, मात्रै नाकबाट। Respiration only from the nose, not from the mouth, never ever है। अति गाह्रो भयो भने मात्रै मुखबाट सास फेर्ने। तान्नुहोस् पछाडि, सास छोड्दै अगाडि, रिदमिकली गर्ने है। श्वासको साथमा सास भर्दै पछाडि, सास छोड्दै अगाडि। विश्राम। एकछिन शान्तिको सास फेर्नुहोस्, लामो गहिरो श्वास प्रश्वास गर्नुहोस् मित्रहरू। तपाईँ जागिरमा व्यापारमा जहाँ हुनुहुन्छ नि, हरेक क्षणमा एकछिनमा गहिरो श्वास प्रश्वास गर्दै हुनुहोला। Deep breathing is a way to a healthier lifestyle throughout our life. यही ब्रिदिङमा जिन्दगी अड्केको छ। जहिले breathing, long breathing, deep breathing. Okay, अब हामी गर्छौँ जम्पिङ ज्याक, पिटी खेल्ने सुरु गर्नु क्या ल मस्तसँगले। यस, यसरी गर्ने जम्पिङ ज्याक सबले। मित्रहरू, दिनमा यो 100 पल्ट गर्नुहोस्। रेस्पिरेसन हाम्रो हार्ट, हाम्रो लङ्स, हाम्रो लिभर, हाम्रो प्यान्क्रियाज, स्प्लेन, किडनी, सबै अङ्गहरू सक्रिय बन्नेछन्। जब अङ्गहरूको सक्रियता बढ्छ नि, कहाँ लाग्छ रोग मित्रहरू? जीवनको सबभन्दा ठुलो सम्पत्ति के हो? स्वस्थ तनमन। दोस्रो सुख इमान्दारीको धन। मित्रहरू, मुस्कुराएर गर्नु होला है, मुस्कुराइरहनु होला हर समय। मुस्कुराउनलाई श्रीमतीको स्वीकृति चाहिँदैन, श्रीमानलाई सोध्नु पर्दैन, मुस्कुराए पुग्छ। जो मुस्कुरायो उही स्वस्थ हुने हो, उही ह्याप्पी हुने हो, उसले नै लङ्गेबिटी पाउने हो मित्रहरू। छन् हर बाँचौँ, मुस्कुराएर बाँचौँ, अरूलाई नमस्कार गरौँ, मुखले अमृत वचन बोलौँ, योग नगरे पनि तपाईँ स्वस्थ बन्नुहुन्छ। यस्तो जीवन सूत्र छ मित्रहरू। हामी चाहन्छौँ बिना बिना औषधि हरेकको जिन्दगी स्वस्थ बनोस्। दैनिक योग गर्यो भने यो कोरोना महामारीले पनि केही गर्नेवाला छैन, किनकि हाम्रो इम्युन सिस्टम पावरफुल बन्छ। जहाँ पावर छ त्यहाँ केहीले पनि हल्लाउन सक्नेवाला छैन। मित्रहरू, एराउन्ड the world सम्पूर्ण मान्छे अनुरोध गर्न चाहन्छु, please do yoga in everyday life and enjoy sound health and longevity of life. How nice प्रभु। मुस्कुराएर बाँचौँ, खुसीले बाँचौँ, उत्साहले बाँचौँ। अब कम्मर घुमाउने प्रभु, मजाले हात अगाडि राखेर, दुवै हात अगाडि हेर्नुहोस्, यसरी गर्ने, केदार दाईलाई हेर्दै गर्ने, भक्तपुरका अध्यक्षज्यूलाई हेर्दै गर्ने सबले। गरौँ है प्रभु, गरौँ है सबले, गर्नुपर्छ। गर्न नसके सुन्नुहोस्, सुन्नुहोस्, मनमा गुन्नुहोस्, सुन्दा पनि तपाईँलाई शक्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ मित्रहरू। र मैले अघि अनुरोध गरेँ यहाँलाई हात जोडेर विश्राम, एकछिन शान्त हुनुहोस् दाइ। अब लामो गहिरो श्वास प्रश्वास गर्नु सबैले। मित्रहरू, मेरो अनुरोध गरेँ, दिनमा 24-24 घन्टा हुन्छ, एक घन्टा पनि सय दिन सकेन भन्दा हामी गरिबीमा पर्छौँ है, पुवरनेस हुन्छ। हेर्नुहोस् नि, एक घन्टा दिउँ, तपाईँले टिल the last breath कहिले कहिले बिरामी हुनु पर्दैन, न ओबेसिटी न पातलोपन कुनैले छुनेवाला छैन। हामी चाहन्छौँ संसारका सम्पूर्ण मान्छेको जिन्दगी बाँचुन्जेल स्वस्थ बनोस्, अनुहारमा उज्यालोपन आओस्, बोलीमा मृदुभाषिता आओस्। आहा, क्या जिन्दगी छ मित्र। अब हामी गर्छौँ सन स्यालुटेसन, सूर्य नमस्कार। अब सुन्नुहोस् एकछिन है, सूर्य नमस्कार एक मात्र यस्तो आसन हो जसले तपाईँको खुट्टाको टुप्पादेखि टुप्पीसम्मको पुराका पुरा व्यायाम गराउँछ। मात्रै सूर्य नमस्कार गर्दा तपाईँ जिन्दगीभर स्वस्थ र आरोग्य जीवन जिउन सक्नुहुन्छ। I would like to request you all, please do salute to sun every day. 12 पोस्ट आउनुहोस्। अब हामी गर्छौँ, अगाडि हात जोड्नु सबले, आँखा बन्द गर्नुहोस् एकछिन र एकछिन प्रार्थना गर्ने कि हे सूर्य देवता, अबको बाँकी जीवन हाम्रो शरीर स्वस्थ बनोस्, मन शान्त बनोस्, शरीर शक्तिशाली बनोस्, हामी स्वस्थ र आरोग्य बनेर धेरैभन्दा धेरै मान्छेमा ज्ञानको ज्योति जगाउन सकौँ, प्रेमको सन्देश फैलाउन सकौँ, शान्तिको सन्देश फैलाउन सकौँ, ताकि हर मान्छे हर समय आरोग्यताका साथ जिउन सकुन्।
सुख शान्ति समृद्धिमूलक जिन्दगी बनोस्। अब हामी गर्छौँ, यो हो नम्बर 1। अब नम्बर 2 पछाडि, 3 अगाडि झुक्ने, हेर्दै गर्नुहोस् है बिस्तारै। 4 एउटा खुट्टा पछाडि, यसरी, यो 4 नम्बर हो। 5 दुवै खुट्टा पछाडि, ल हेर्नुहोस्। 6 घोडा चिउँडो छाती भुइँमा, यो हो 6 दण्डासन। 7 आसन यसरी गर्ने 7मा। 8 फेरि पुरै जिउ माथि। 9 एउटा खुट्टा अगाडि फेरि। 10 दुवै खुट्टा अगाडि। 11 सास भर्दै पछाडि पुरा तन्काउने। 12 नमस्कार पोस्चर। 12 र 1 नम्बर एउटै। आउनुहोस् फेरि गरौँ। नम्बर 2 पछाडि, 3 अगाडि झुक्ने पुरै, हेर्दै गर्नुहोस् है प्रभु। 4 एउटा खुट्टा पछाडि, 5 दुवै खुट्टा पछाडि, 6 घोडा चिउँडो र छाती भुइँमा छुवाउने 6 नम्बर यसरी, यो हो दण्डासन। 7 पुरै टाउको पछाडि, ढाड दुख्ने कम्मर दुख्नेको रामबाण औषधि। 8 उठाउने माथि। 9 10 दुवै खुट्टा अगाडि। 11 पछाडि पुरै, अनि 12। अब 2 राउन्ड है प्रभु, आउनुहोस्। नम्बर 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। फेरि 2 3 4 5 6 7 8 9 10 11 अनि 12। आदरणीय दिदीबहिनी दाजुभाइहरू, सूर्य नमस्कारको 12 पोजको 1 राउन्ड, बस दिनमा गर्ने 12 राउन्ड, भोलि 13 राउन्ड, पर्सि 14 राउन्ड। सूर्य नमस्कारले शरीरका अङ्ग अङ्ग नसा नसामा तन्काउन कहीँ बाँकी हुँदैन। बस दिनैपछि गर्दै जानुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ, कहिले बिरामी पर्नु पर्दैन। बिरामी कुनै छ बिस्तारै निको हुँदै जान्छ। यस्तो आदर्शपूर्ण योग हामीले गर्नुपर्छ, किनकि मित्रहरू नेपाल योगको जन्मभूमि हो। विश्वभरि फैलिएको नेपाल योग नेपालबाटै फैलिएको, यो हामीलाई बडो गर्वको विषय हो। आउनुहोस् अब थोरै एउटा सुन्दर हामी व्यायाम गर्छौँ, त्यो हो मिश्र दण्ड। उहाँ जस्तै गरेर बस्नु सबैजना ल, यसरी बस्ने, हात उच्च गरेर सबै बस्नुभयो, बस्नु पहिले रेडी गर्नु, उहाँलाई हेर्दै गर्नुहोस् त ल। अब गर्ने 1 खुट्टा पछाडि, 2 माथि, 3 फेरि अगाडि। ल उहाँलाई हेर्दै गर्नुहोस्, सबैले हेर्दै गर्नुहोस् ल। यसरी गर्ने, दाइ बिस्तारै गर्नुहोस् ल, गर्नुहोस् गर्नुहोस् दाइ ल। यसरी गर्ने सबैले। नरहन्छ रोग, नरहन्छ मोटोपना, पेट घट्छ, थाई पुरा स्लिम बन्छ, नसा नसाको व्यायाम यसमा हेर्नुहोस्, तपाईँलाई यति राम्रो व्यायाम हुन्छ, नरहन्छ ग्यास्ट्राइटिस, नरहन्छ अन्य कुराहरू। मित्रहरू यो नै औषधि हो, यसको नाम हो मिश्रदण्ड। दिनमा कम्तीमा 15-20 पल्ट गर्नु होला, बस हातका पाखुरा पनि बलिया हुनेछन्, मोटो होइन बलियो हुनेछ, हेर्नुहोस् तगडा हुनेछ, खुट्टा ढाड कम्मर घाँटी सबको व्यायाम एकसाथ। कस्तो राम्रो व्यायाम छ प्रभु, ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् कति राम्रो। विश्राम, एकछिन शान्त हुनुहोस् मित्रहरू। आज समयले साथ दियो भने हामी खानपिन, आहार विहार, थोरै अध्यात्म र धर्मका कुरा पनि गर्नेछौँ। अब भने खुलेर नाच्ने बेला आयो, केदार दाईसँग सबै नाच्ने आउनुहोस् ल यही म्युजिकमा।
बम बम जय शिव शङ्कर नीलकण्ठ शिव शङ्कर, बम बम जय शिव शङ्कर नीलकण्ठ शिव शङ्कर, भोलेनाथ जगतका नाथ पशुपतिनाथ भोले करना, भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना।
शिवजीलाई बेलपत्र साह्रै मन पर्ने, गण्डकीको जलले अभिषेक गर्ने, शिवजीको दया हुँदा दुःख सारा हर्ने, शिवले नै हामीलाई ज्ञान बुद्धि भर्ने। ओ ओ
शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप।
प्रेमले सबले दिनमा एकपल्ट नाच्ने पसिना निकाल्ने मित्रहरू।
जटामा गङ्गा विराजे, शीशमा चन्द्रमा राजे। जटामा गङ्गा विराजे, शीशमा चन्द्रमा राजे। कण्ठमा सर्पको माला, साथमा पार्वती साजे। कण्ठमा सर्पको माला, साथमा पार्वती साजे। भोलेनाथ जगतका नाथ पशुपतिनाथ भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना।
शिव बिना जीवनमा के नै छ र सार, भित्र बाहिर दायाँ बायाँ सारा संसार। शिवजीलाई नबुझ्ने हो पृथ्वीको भार, प्रकृतिमा शिवजीको महिमा अपार। ओ ओ
उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमाको टिको।
प्रेमले सबले नाच्नु मजाले।
हातले डमरू बजाउने, शरीरमा खरानी खस्ने। हातले डमरू बजाउने, शरीरमा खरानी खस्ने। अघि पछि भूत प्रेत मेरा भोले ताण्डव नाच्ने। अघि पछि भूत प्रेत मेरा भोले ताण्डव नाच्ने। भोलेनाथ जगतका नाथ पशुपतिनाथ भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना।
ब्रह्मा विष्णु इन्द्र आदि तिम्रो ध्यान गर्छु, शिव तिम्रो ध्यान गर्ने भवसागर तर्छु। नीलकण्ठ महादेव पशुपतिनाथ, ज्ञान भक्ति ल्याउन प्रभु झुकाउँदैछु माथ। ओ ओ
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। गौरी शङ्कर त्रिपुरारी नन्दीमा भई सवारी। गौरी शङ्कर त्रिपुरारी नन्दीमा भई सवारी। भक्तको रक्षा गर्ने भोलेको छ तयारी। भक्तको रक्षा गर्ने भोलेको छ तयारी। भोलेनाथ जगतका नाथ पशुपतिनाथ भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना।
कैलाशमा बस्ने शिव भस्म लगाउने, तिमी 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 डमरू बजाउने, भूत प्रेत नागको सँग रमाउने, तिमी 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 डमरू बजाउने। नरेलाको स्वरूप छ मेरो शिवजीको, नाकको माला बाघको छाला चन्द्रमाको टिको, शिरमाथि शिव तिम्रो गङ्गाजीको बास, तिम्रो मात्रै भर लाग्छ छैन कोहीको आशा। ओम ओम शिव बिना जीवनमा के नै छ र सार, भित्र बाहिर दया माया सारा संसार, शिवजीलाई नबुझ्ने हो पृथ्वीको भार, प्रकृतिमा शिवजीको महिमा अपार। ब्रह्मा विष्णु इन्द्र आदि तिम्रै ध्यान गरेछन्, शिव तिम्रो ध्यान गर्ने भवसागर तर्छन्। नीलकण्ठ महादेव पशुपतिनाथ, ज्ञान भक्ति देउन प्रभु झुकाउँदैछु माथ, झुकाउँदैछु माथ, झुकाउँदैछु माथ।
भोले रक्षा करना, भोले रक्षा करना, भोले रक्षा करना।
Thank you, thank you so much, thank you so much प्रभु। अब भने अझै स्वस्थ हुने अर्को विधा बाँकी छ प्रभु है। त्यो के भने हेर्नुहोस्, हामीलाई सुख शान्ति आनन्दको लागि सम्पत्ति होइन, चाहिन्छ डोपामाइन, एन्डोर्फिन, सेराटोनिन। जब हामी व्यायाम गर्छौँ, प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, किताब पढ्छौँ, छिटो छिटो हिँड्छौँ नि, त्यतिखेर हाम्रो मस्तिष्कबाट डोपामाइन, सेराटोनिन, मेलाटोनिन जस्तो उत्पन्न हुन्छ, जसले इम्युन पावरलाई पावरफुल बनाउँछ, शरीरका सम्पूर्ण अङ्गहरूलाई एक्टिभेट गर्छ, अनुहार उज्यालो बनाउँछ, हामीलाई खुसी दिन्छ। किनभने यो डोपामाइनको लागि, एन्डोर्फिनको लागि दिनमा धेरै पटक दिल खोलेर हाँस्नु बहुत बहुत जरुरी छ। आज हामी केदार दाईसँगै मस्तीसँगले हाँस्ने मित्रहरू धेरै पटक आज मुख खोलेर, दिल खोलेर, सुख दुःखलाई भुलेर बिन्दास भएर हाँसौँ। भगवान रजनीश भन्नुहुन्छ, always be cheerful, smile and laugh. Don't wait for any reason to laugh, just laugh like a madman for no reason at all, and laughter needs no talent. कस्तो राम्रो भनेको छ मित्रहरू। जो अहिलेको दुनियाँमा जो हाँस्यो उही बाँच्यो, बस यही सत्य हो। आउनुहोस् अब हामी हाँस्नुपर्छ। एउटा म यहाँलाई सन्देश सुनाउँछु। फुलों की तरह महकते रहो, फूलों की तरह महकते रहो, सितारों की तरह चमकते रहो, किस्मत से मिली है ये जिंदगी, खुद भी हंसो औरों को भी हंसाते रहो। आउनुहोस् आज हामी धेरै पटक मजाले हाँसौँ है केदार दाइ। आउनु सुरु गरौँ ल। क्या जिन्दगी छ प्रभु, यस्तो जिन्दगी त हाँसेर बाँच्ने हो नि जिन्दगी त। बस दिनमा धेरै पटक दिल खोलेर हाँसौँ। यी योग साधना प्राणायाम पनि चाहिँदैन। बस हामीलाई प्रशस्त डोपामाइन, एन्डोर्फिन जस्ता गुड हार्मोन्सहरू आउँछन्, जसले हाम्रो आँखा, नाक, कान, पेट, हाम्रो heart, lungs, liver, pancreas, spleen सबैलाई पावरफुल बनाइन्छ। रोग त लाग्न बाबा भने पनि लाग्दैन मित्रहरू। त्यस्तो छ यो जिन्दगी। त्यस कारणले मित्रहरू हरपल खुसी बन्नु र सबको भलाइको कामना गरिरहँ। तपाईँको कुनै शत्रु छ भने पनि शत्रुको पनि प्रभु उहाँको पनि भलोस् भन्नुहोस्, तपाईँ भगवानको प्रिय पात्र बन्नुहुन्छ मित्रहरू। यो हो जिन्दगीको सूत्र। आउनुहोस् अब एकैछिन भने आध्यात्मिक चिन्तन गरौँ। बसौँ सबैजना। केदार दाई हजुरलाई धेरै धेरै धन्यवाद छ, आज धेरै सहयोग गर्नुभयो, thank you so much. आउनुहोस् एउटा बडा सुन्दर दुई लाइन भजन गाउँ है प्रभु, किनभने भजनले मनलाई आनन्द दिन्छ, शान्ति दिन्छ, उत्प्रेरणा भर्छ। आउनुहोस्। हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। सच्चिदानन्द स्वरूप भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, सम्पूर्ण प्राणी मात्र की जय, धरती माता की जय, हर हर महादेव। मित्रहरू, दिनको एउटा समय आँखा बन्द गरेर प्रार्थना गरौँ। त्यो प्रार्थना के को लागि? तपाईलाई कसैले सानो पनि सहयोग गरेको छ, उहाँको भलाइको प्रार्थना गर्नुहोस्। भगवानप्रति ह्युज ग्रेटिच्युड व्यक्त गरौँ। माता पिताप्रति, गुरुजनप्रति, धरती माताप्रति, वायुप्रति, प्रकृति माताप्रति ग्रेटिच्युड व्यक्त गरौँ। र तपाईँको कोही शत्रु छ भने, बोलचाल छैन भने पनि तपाईँले भगवानसँग उहाँको लागि पनि भलाइको कामना गर्नुहोस्। तपाईँ भगवानको प्रिय पात्र बन्नुहुन्छ, तपाईँ धार्मिक बन्नुहुन्छ, आध्यात्मिक बन्नुहुन्छ। मित्रहरू, यो जीवन भगवानले सबैको कल्याण गर्नको लागि, सबैको अनुहारमा मुस्कान भर्नको लागि, सबैलाई आनन्द उत्साह वर्धन गर्नको लागि दिनुभएको छ। यही मंगलमय भावना बनोस्, जीवन धन्य धन्य बन्नेछ, सार्थक बन्नेछ। खुसी फुलाउन, दुःख भुलाउन, स्वार्थको जालो तोड्नुपर्छ। खुसी फुलाउन, दुःख भुलाउन, स्वार्थको जालो तोड्नुपर्छ। तेरो र मेरो लडाइँ लड्ने विकृति बानी अब छोड्नुपर्छ। अँध्यारो चिर्न, उज्यालो छर्न, कालो घटा सब पिउनुपर्छ। एउटा सार्थक जीवन पाइन्छ केवल अरूका निम्ति पो जिउनुपर्छ। बस यही सत्यलाई आत्मबोध गरौँ। धरतीमा जन्मेको जीवन धन्य बन्छ। मित्रहरू, आउनुहोस् एकछिन प्राणायाम गर्दै गरौँ। म यहाँलाई केही खानपिन आहार विहारका आज महत्त्वपूर्ण कालजयी कुराहरू बताउनेछु। सिधा आउनुहोस् सबजना। अब लामो गहिरो श्वास प्रश्वास गर्ने, यसमा भस्त्रिका प्राणायाम हो। सास भर्ने फोक्सोलाई पुरै फुलाउने, सास छोड्ने पेट पनि खुम्चिन्छ, फोक्सो पनि खुम्चिन्छ। आउनुहोस् लामो।
गुरु, एउटा सानो कुरा हजुरलाई भन्न चाहेँ मैले। हामीसँग धेरै क्वेसनहरू छैनन्, धेरै आभार व्यक्त गर्नुभएछ, हजुरले अलिकता समय लिन सक्नुहुन्छ भन्न चाहेँ मैले।
ओके, अब कति मिनट बाँकी छ हजुर मसँग?
हजुर, हजुरसँग अब 15 मिनट जस्तोमा सकाउनु हुन्छ कल्पना दिजु?
ओके, thank you.
15 minute छ हजुरसँग।
ल ल ल, एकदम राम्रो। आउनुहोस्, यो प्राणायाम गर्दै म केही राम्रा कुरा आज बताउँछु यहाँहरूलाई, ताकि अब कसैको जिन्दगीमा कुनै रोग व्याधि नरहोस्। यदि मित्रहरू, यदि हामीले दुईटा कुरा बुझ्नु जरुरी छ। सम्पूर्ण रोग व्याधि दुःखको कारण के छ भने लाइफ स्टाइल डिसअर्डर र सबै सुख कारण पोजिटिभ लाइफ स्टाइल। यसका बारेमा सुन्दर कुरा यहाँलाई बताउनेछु। आउनुहोस्, लामो गहिरो श्वास प्रश्वास गरौँ, डिप ब्रिदिङ। यसले हाम्रो लङ्सलाई पावरफुल बनाउँछ। फोक्सोले धेरैभन्दा धेरै अक्सिजन ग्रहण गर्न सकोस्, धेरैभन्दा धेरै दूषित वायुलाई बाहिर निकाल्न सकोस्। कुनै केही कोरोना, कुनै केहीले केही गर्नेवाला छँदै छैन मित्रहरू। सत्य त यही हो। किनकि जब फोक्सोले बढी अक्सिजन लिन्छ, रगत शुद्ध हुन्छ। जब हामीलाई अक्सिजनेटेड ब्लड प्राप्त हुन्छ नि, कहाँ लाग्छ रोग? हाम्रो एनके नेचुरल किलर हाम्रो शरीरभित्रै बन्छ, त्यसले बाहिर कुनै पनि भाइरसहरूलाई भित्र जानै दिँदैन मित्रहरू। यस्तो आदर्श प्राणायाम स्वयं भगवानले, योगेश्वर भगवान कृष्ण हामीलाई दिनुभएको छ। लामो गहिरो श्वास गरौँ। र मित्रहरू, मूल कुरा खाना आहार मात्रै होइन, औषधि पनि हो। जानेर खायो भने भनिन्छ नि, we are what we eat, good food good mood पनि भनिन्छ नि मित्रहरू। जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो पियो पानी उस्तै हुन्छ हाम्रो जिन्दगानी। मानिसको चोला फेरि होला कि नहोला, अहिले नै होस गरौँ है प्रभु। सत्य कुरा यो है। र आज म यहाँलाई भन्न चाहन्छु, यदि तपाईँहरू हामी संसार कुनै पनि मान्छे अन्तिम श्वाससम्म बिरामी नपर्ने हो भने आज कालजयी म यहाँलाई सूत्र बताउँछु। त्यो सूत्र के हो भने, यदि हामीले शरीरलाई भोक लागेर खाना मागेपछि मात्रै खाना खायौँ भने, शरीरले पुरै भोक लागेर खाना चाहियो भन्नु र खाना मागे मात्रै खाना खायौँ भने, र भोक टर्ने मात्रै खाना खायौँ भने हामी बिरामी नपर्ने पर्सेन्टेज 99.99 हुनेछ मित्रहरू, 100%। तर हामी के गर्छौँ? भोक लागेको छैन, खान्छौँ, अनि धेरै पनि खान्छौँ। बिरामीको कारण यहाँनिर छ ओभर इटिङ। मित्रहरू, संसारमा खान नपाएर बहुत थोरै मान्छे मरेका छन्, धेर खाएर धेर मान्छे मरेका छन्, रोगी भएका छन्, हामी सबैमा पर्छौँ। त्यस कारणले के गर्ने? भोक लागेर मात्रै खाना खाने, भोक टर्ने मात्रै खाना खाने, तपाईँले बिरामी कहिल्यै भोग्नु पर्दै पर्दैन, ग्यारेन्टीका साथ गरेर हेर्नु होला 7 दिनसम्म। यो सत्य हो मित्रहरू, यसलाई आत्मसात गरौँ। र मित्रहरू, खाना भन्छ नि, eat the liquid drinks the solid. ठोस खानेकुरालाई चाहिँ पिउने र जललाई चाहिँ चपाएर खाने। कस्तो सूत्र छ मित्रहरू। यति गर्नु भने तपाईँको ग्यास्ट्रिक, अल्सर, क्यान्सर हुने यी कुनै सम्भावनै रहँदैन। कन्स्टिपेसन त झन् हुँदै हुँदै, तर कन्स्टिपेसन के हो? महारोग हो। Constipation is the mother of all disease. आउनु सब गर्ने कपालभाती प्राणायाम सुन्दै पनि गर्नुहोस्। अब पेट चलाउने, श्वास बाहिर पेटभित्र। मित्रहरू, दिनमा कम्तीमा पनि 15 मिनट कपालभाती गरौँ, नरहन्छ रोग, नहुन्छ दुःख, नहुन्छ अशान्ति। यो कपालभातीले के गर्छ? इन्टर्नल माइक्रो एक्सर्साइज, हाम्रो heart, lungs, liver, pancreas, spleen, kidney र डाइजेस्टिभ सिस्टमको उसले पुरा व्यायाम गराउँछ। इन्टर्नल माइक्रो एक्सर्साइज भयो भने शरीरका सम्पूर्ण इन्टर्नल अर्ग्यान्सहरू एक्टिभेट हुन्छन् र अर्ग्यान्स एक्टिभेट भएपछि रोग लाग्ने सम्भावना कहिल्यै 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 रहँदैन। यस्ता ग्यास्ट्रिक हुने, पेट दुख्ने, अल्सर हुने, घाँटी दुख्ने, ढाड दुख्ने कहाँ हुन्छ प्रभु? दिनको 15 मिनट कपालभाती, श्वास बाहिर पेटभित्र, पाचन शक्ति मजबुत हुनेछ, डाइजेस्टिभ सिस्टम पावरफुल बन्नेछ, respiratory system, blood circulation system, सबै अङ्ग अङ्ग स्वस्थ भएपछि अनि मुस्कुराएको जिन्दगी जिउन पाउँछौँ हामी। कपालभाती अब गर्ने, श्वास बाहिरभित्र। जसलाई प्रेसर हाई छ उहाँहरूले बडा धीमा गतिमा गर्नु होला है यो व्यायामलाई, बहुत धीमा गतिमा। र मित्रहरू, अब हामीसँग समय धेरै छैन, कपालभाती गर्दै गर्नु होला। म मुख्य कुरा के बताउँ भने हरेक मान्छेको जीवन धार्मिक हुनुपर्छ मित्रहरू। धर्मको पनि परम सत्य कुरा म आज यहाँलाई थोरै समय बताउन चाहन्छु। यदि हामीलाई अहिले यहीँ पनि मुटु कटक्क दुखेर मर्छु कि भन्ने भयो भने हामीले तत्क्षण इन नो टाइम्स हाम्रा श्रीमती, श्रीमान, छोरा छोरी, धन सम्पत्ति, गाडी घोडा चटक्कै भुल्छौँ, सेट साइड गर्छौँ र के गर्छौँ? हे भगवान भनेर भगवानको शरणागतिमा जान्छौँ। यो परम सत्य हो मित्र। मर्छु कि भन्ने भयो भने मान्छेले क्षणमा श्रीमती बिर्सिन्छ, श्रीमान सब चिज, किनभने अब यिनीहरू मलाई काम लाग्दैनन्, काम लाग्नेको मात्रै भगवान बाँकी छ, उही गरेर शरण पर्छ मान्छे हेर्नुहोस्। त्यस कारणले मित्रहरू, मृत्युलाई साक्षी राखेर यदि मान्छेले जियो भने उसले पाप कर्म गर्दैन, उसले झुट बोल्दैन, गलत काम गर्दैन। आज म यहाँलाई भन्न चाहन्छु, इच्छा भएर पनि नराम्रो काम कहिले नगर्ने, नराम्रो भोजन नगर्ने, नराम्रो सङ्गत नगर्ने, इच्छा नभएर पनि राम्रो काम गरिरहने, राम्रो मात्रै भोजन खाने, राम्रो मात्रै सङ्गत गर्ने, बस जिन्दगी धन्य बन्ने छ मित्रहरू। जिन्दगी जुन बाँचिन्छ नि, तपाईँलाई कसले भेट्यो भने ओहो म पनि उहाँ जस्तै भएर जिउन पाए हुन्थ्यो, यस्तै बोल्न पाए हुन्थ्यो, यस्तै धार्मिक हुन पाए हुन्थ्यो, यस्तो होस् न हाम्रो जीवन आदर्श यस्तो बनोस्, यो सबलाई जीवन जिउने आधार हाम्रो जीवन बनोस्। यस्तो जीवन बहुत जरुरी छ मित्रहरू। त्यसैले हर समय हर पल सजग भएर होस जिउनु बहुत जरुरी छ। आउनुहोस् अब गर्ने अनुलोम विलोम प्राणायाम। लामो गहिरो श्वास बन्द गर्नु, दाहिनेलाई बन्द गर्नु, देब्रेबाट लामो सास भर्ने, दाहिनेबाट छोड्ने। मित्रहरू, अनुलोम विलोम प्राणायाम तिनवटा कुरा म सँगसँगै भनिहाल्छु। We need oxygenated blood, we need internal micro exercise and we need positive lifestyle. यो तिनवटा कुरा टिप्नुहोस् तपाईँहरूले है। नम्बर 1 के चाहिने रहेछ? अक्सिजनेटेड ब्लड। त्यो केले दिन्छ? भस्त्रिका प्राणायाम र अनुलोम विलोम प्राणायाम दिन्छ हामीलाई oxygenated blood. Number 2, internal micro exercise भनेको शरीरका अङ्ग अङ्गको व्यायाम केले गराउँछ? कपाल भातीले गराउँछ। र पोजिटिभ लाइफस्टाइल भनेको हाम्रो मन र मस्तिष्कमा शान्ति, प्रेम, दया, करुणा, ममता, श्रद्धा, भक्ति, विश्वास, आदर, उपकार, परोपकार जस्ता दिव्य गुण भरिएपछि कहिल्यै कहिले तनाव हुँदैन मित्रहरू। कस्तो सत्य छ जिन्दगीको मित्रहरू। र मित्रहरू, यो सेसन छ नि अहिले हाम्रो 45 मिनट, यो सेसन त 5 घन्टाको हुनुपर्ने, 5 घन्टामा बदलिन्छ पुरा जिन्दगी मित्रहरू। भन्ने थुप्रै हजारौँ सुनु सुन लाग्ने हजारौँ कुरा बाँकी छन्, तपाईँको पुरा जिन्दगी बदलिन्छ। तर 45 मिनट हामीलाई सफिसियन्ट छ। त्यही गर्ने मित्रहरू, मैले यहाँलाई निवेदन गरेँ, we need oxygenated blood. त्यो केले पाउँछ? भस्त्रिका प्राणायाम र अनुलोम विलोम प्राणायामले। अर्को इन्टर्नल माइक्रो एक्सर्साइज भनेको शरीरका इन्टर्नल अर्ग्यान्सको व्यायाम, त्यो केले गर्छ? कपाल भातीले। र पोजिटिभ लाइफस्टाइल केले दिन्छ हामीलाई? भ्रामरी प्राणायाम, उद्गीत प्राणायामले दिन्छ। जब हाम्रो मनमा श्रद्धा, भक्ति, प्रेम, आदर, श्रद्धा भावना जाग्छ, कति सुन्दर, शान्त, समृद्ध हुन्छ जिन्दगी। मित्रहरू, प्राणी जगतमा चेतनशील प्राणी मान्छे, हामीले त कहीँ रोगी हुनै पर्दैन, दुखी हुनै पर्दैन, तर हाम्रो गलत खानपिन, unnatural lifestyle, unnatural food habit, less physical activities, over eating, टेन्सनले आज जिन्दगी मान्छेलाई तबाही गरेको छ मित्रहरू। त्यसैले मित्रहरू, सधैँ राम्रो हेरौँ, र म यहाँ निवेदन गर्न चाहन्छु, रोग व्याधि दुःख अशान्ति कलह तनाव चिन्ताको एउटै समाधान भनेको के हो? आत्मविश्वास र आत्मबल मात्रै हो मित्र। अब आत्मविश्वास बढ्छ कसरी? म आज सूत्र बताउँछु, हेर्नुहोस् नि। तपाईँको जीवनको जे जे समस्या छन् सबको एक मात्र सोल्युसन हो आत्मविश्वास, self confidence. Will power defeats all power. कस्तो राम्रो हेर्नु, will power defeats all power. आत्मविश्वास बढाउने कुरा के छ भने तपाईँले अहिलेदेखि जो मान्छे देख्नुहुन्छ, जे सामान भेट्नुहुन्छ, राम्रो देख्न सुरुवात गर्नु। Train your mind to see a good things all the time in all situations. The way of happy life. एउटा मान्छे भेट्नुहुन्छ, जे भेट्नु उसमा राम्रो मात्रै हेर्ने। सबके गुण अपने हमेशा गल्तियां देखा करो। मित्रहरू, मैले भने हरेक मान्छेमा थुप्रै खराबी होला, एक दुईवटा राम्रो गुण पनि होला नि त। त्यही हेरेर तपाईँ कति राम्रो मान्छे नमस्कार गर्नु, ऊ पनि सुध्रिन्छ, हामी पनि सुध्रिन्छौँ। त कसैको नेगेटिभ हेर्दै नहेरौँ, सबमा राम्रो हेरौँ, राम्रो देखौँ, अनि मात्र जीवन धन्य बन्न सक्दछ। र मित्रहरू, यिनै मङ्गलमय भावना बनोस्। र मैले फेरि पनि दोहोऱ्याउँछु, oxygenated blood, internal micro exercise र positive lifestyle is a way to a healthier life, happy life, peaceful life. Yoga is an ancient, ancient technique for integrating human personality at the level of physical, mental, moral, intellectual and spiritual level by means of yogic posture, breathing and meditation. The aim of yoga is to achieve a perfect balance between the individual and the cosmos. यस्तो जिन्दगी छ मित्रहरू, कति राम्रो छ जीवन। कहिले बिरामी हुनु बस आजदेखि के बनाऊ, अनुहार सधैँ मुस्कुराइरहोस्, सबैलाई हामीले नै सम्मान गरौँ। हामीले सम्मान नगर्नु पर्ने मान्छे संसारमा कोही जन्मेको छैन। सबैलाई नमस्कार गरौँ र मुखले आजैदेखि अमृत वर्षा गरौँ। मित्रहरू, तपाईँले बोलेको सुन्नु भने ओहो उहाँलाई चाहिँ सुन्न पाए हुन्थ्यो, उहाँसँग परिचय गर्न पाए हुन्थ्यो, उहाँको घरतिर गएर बस्न पाए हुन्थ्यो भन्ने होस्। हेर्नुहोस् नि, त्यस्तो बोली बोल्नु नि मुखले अमृत वर्षा गर्नु मित्रहरू, यस्तो भावना छ। र आउनुहोस्, अब हामी गर्छौँ भ्रामरी प्राणायाम। यसरी बन्द गरेर गर्नु सबैले 3 पटक। विश्राम। एकछिन शान्त भएर बस्नु आउनुहोस्। र मित्रहरू आँखा बन्द गर्नुहोस् एकछिन। अब हामीसँग थोरै समय बाँकी छ। आदरणीय वन्दनीय पूजनीय शक्ति स्वरूपा देवीका साक्षात स्वरूप दिदीबहिनीहरू, देवताका साक्षात स्वरूप दाजुभाइहरू, मित्रहरू, हामी भगवानका सन्तान हौँ। हामीभित्र अनन्त ज्ञानको भण्डार छ, आनन्दको भण्डार छ, प्रेम सद्भाव शान्तिको भण्डार छ। जीवनमा कहीँ दुःख छैन, अशान्ति छैन, कलह तनाव केही छैन है प्रभु। आदिको भावना बोकौँ मित्रहरू। सबैभन्दा मूल कुरा के छ भने योगासन भन्दा हजारौं गुणा बढी फाइदा छ प्राणायाममा, प्राणायाम भन्दा लाखौं गुणा फाइदा छ ध्यानमा। योगेश्वर भगवान कृष्ण भन्नुहुन्छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते असंशयं महाबाहु मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हजारौं घण्टाको प्रवचन सुन्नुभन्दा दिनको आधा घण्टा आँखा बन्द गरेर ध्यान गरौँ। Meditation has the power to heal us, transform us, and make us whole. Meditation makes us healthy and a blissful life. It will take us a high level of spirituality, where is only peace and prosperity, happiness and longevity. So I would like to request you all, please do meditation in your everyday life, minimum 30 minutes. जीवन बदलिन्छ मित्रहरू, मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ, बुद्धिको शुद्धि हुन्छ, आत्मा आनन्दित हुन्छ, अनि बाँकी जीवन आनन्दै आनन्द, खुसी नै खुसी, आरोग्य आरोग्यले भरिन्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, दिनको कम्तीमा 5 मिनटबाट सुरुवात गरौँ। Meditation must be done in our everyday life. मैले भने नि, आसन प्राणायामभन्दा हजारौं लाखौं गुणा बढी फाइदा छ। मेडिटेसन हामीलाई मानसिक शान्ति दिन्छ, मनको एकाग्रता दिन्छ, बुद्धिको पूरा पूरा शुद्धि गरिदिन्छ। योगाङ्ग अनुष्ठानात् अशुद्धि क्षय ज्ञान दीप्ति र विवेक ख्याति, संसारको परमोच्च ज्ञान प्राप्त हुनेछ। किनकि बिना ध्यान ज्ञान हुँदैन, बिना ज्ञान भगवान भक्ति हुँदैन, भगवान भक्ति बिना वैश्विक शक्ति प्राप्त हुँदैन, बिना शक्ति वैराग्य प्राप्त हुँदैन, बिना वैराग्य भगवानको दर्शन सम्भावना छैन। वैराग्य भनेको पलायन होइन, विवेकको पराकाष्ठा हो। प्रगतिशील सङ्घर्षशील बन्नेको नाम विवेक हो, वैराग्य हो। यही भावना बनोस्। बास दिनमा एउटा समय 5 मिनटबाट सुरु गरौँ। ध्यान अनिवार्य गरौँ, किनकि मित्र आज तपाईँहरू अमेरिकामा हुनुहुन्छ। आज विश्वको हाई प्रोफाइल पर्सनालिटीहरू महिनामा लाखौँ डलर खाने सिओहरूले मर्निङमा ध्यान सबले गरेका छन्। त्यति मात्रै होइन, उनीहरूले आफ्ना कर्मचारीले मेडिटेसन गराएका छन्। त्यहाँबाट के हो, उनीहरूको इफिसियन्सी बढ्यो, व्यापार बढ्यो, जागिर बढ्यो। त्यसैले मेडिटेसन अति जरुरी छ। मेडिटेसन गरौँ, जीवनलाई धन्य बनाऊ। यिनै भावनाका साथ आउनु। अब हामी शान्ति पाठ गर्नेछौँ। ओम देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्तिरोषधय शान्तिः वनस्पतय शान्तिर्विश्वे देव शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्तिः। ओम। अन्तमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई सत सत वन्दन नमन गर्न चाहन्छु। भगवानसँग प्रार्थना गर्न चाहन्छु, यहाँहरू सबैको जीवन आरोग्य, सुख, शान्ति, समृद्धिले भरियोस्, दीर्घायु जीवन प्राप्त होस्, धरतीमा जन्मेको जीवन सफल होस्। बास मित्रहरू, हरेक मान्छेलाई भगवानकै रूपमा आदर गरौँ, सम्मान गरौँ, दिव्य प्रेम गरौँ, यो मुखले अमृत वचन बोलौँ, सबलाई नमस्कार गरौँ, मुस्कुराइरहँ। बस हरेकको जिन्दगी सुन्दर, शान्त, समृद्ध बन्नेछ। यहाँहरूले कार्यक्रमको आयोजना गरिदिनु भयो। यहाँहरू सबै आयोजकहरूलाई म सत सत वन्दन नमन गर्न चाहन्छु। आदरणीय केदार खड्का दाइलाई पनि धन्यवाद दिन चाहन्छु। यिनै भावनाका साथ म ललित शङ्कर योगी यहाँहरू सबैको जीवन धन्य बनोस् भन्ने पवित्र भावनाको साथ अहिलेलाई बिदा चाहन्छु। नमस्ते। ओम।
कति सुनिराखौँ राखौँ जस्तो भयो। हार्दिक हार्दिक आभार हजुरलाई। अनि त्यसपछि केदार खड्का गुरुलाई पनि हार्दिक आभार।
जय होस्।
कति रमाइलो गराउनु भयो। म्युजिक पनि पुरानो भजन जस्तो नभएर रक भन्नुहुन्थ्यो, रक नै रहेछ। एकदम रमाइलो भयो, सबै नाच्यौँ हामी, ताली बजायौँ, नाच्यौँ। सुनिता बहिनी नाचेको त फेमस भाइरल नै भयो।
भाइरलै भयो।
अनि म हाम्रो वेलनेस प्रोग्रामको उद्देश्यसँग ठ्याक्क हजुरले भनेको म्याच हुँदो रहेछ, म दोहोऱ्याउन चाहेँ। हाम्रो वेलनेस प्रोग्रामको उद्देश्य के हो भने हाम्रो समुदायका सदस्यहरूलाई सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यको लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रम सञ्चालन गर्ने हो भनेर सधैँ त्यही भन्छौँ हामी, होइन?
हजुर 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 हजुर।
योगाले हजुरले सिकाएको कुरा पनि त्यही ठ्याक्क म्याच भयो। धन्यवाद।
जय होस्।
अब म हामीलाई हेरिरहनुभएका फेसबुक महानुभावहरूलाई के भन्न चाहन्छु भने हाम्रो अरू कार्यक्रमहरूको बारेमा छोटकरीमा जानकारी दिन चाहन्छु। अब
दिजु, हजुरले त्यो भन्नुभन्दा पहिला मैले थोरै यहाँ फेसबुकको कमेन्टहरू यसो पढौँ हजुरसँग।
हजुर, पढ्नु पढ्नु पढ्नु।
हजुर, अघि कल्पना दिदीले भने जस्तै कहिलेकाहीँ त यताउता पानी सानी पिउन जान्थेँ, पानी पनि पछि पिउला, साँच्ची भन्दैछु है मैले गुरु, पानी पनि पछि पिउला भनेर यति हेरेँ, म नाचे पनि, हजुरले देख्नुभयो पनि। अनि हजुरहरूलाई यस्तो हाम्रो यो बिहानको यो स्वर्णिम बनाइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद, आभार। केदार खड्का हजुर गुरु, यति यो 65 वर्षको उमेरमा पनि त्यो जोस जाँगर देखेर हामी कस्तो इन्सपायर भएका छौँ कि हामी त अब 90 वर्षसम्म पनि गरिराख्ने भनेर सोचेका छौँ, बाँच्ने पनि हो। त्यसरी योगा गऱ्यो भने त हामी बाँच्छौँ पनि जस्तो लाग्यो उहाँ केदार खड्का गुरुलाई देखेर। धेरै धेरै धन्यवाद। मैले चाहिँ हाम्रो सदा हाम्रो रेगुलर एउटा कार्यक्रमको एउटा रुटिन जस्तै हाम्रो फेसबुकमा त्यो धेरै क्वेसनहरू नआए पनि धेरैजनाले हजुरहरूलाई आभार व्यक्त गर्नुभएको छ। मलाई यसो थोरै पढ्न मन लाग्यो।
हजुर, कृष्ण गोपाल मक्काजीले धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्नुभएको छ। त्यस्तै गरी हाम्रो परशुराम भण्डारी दाजु हाम्रो यो न्याकको ट्रस्टी पनि हुनुहुन्छ, उहाँले धेरै बेर सुरुदेखि हेरिराख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद र कमेन्टहरू लेखिराख्नु भएको थियो। आज ललित शङ्कर योगी गुरुलाई देख्न पाइयो भन्नुभएको छ। अनि अनिता बराल हरिओम अति सुन्दर भन्नुभएको छ। त्यस्तै परशुराम दाजुले सुख शान्ति समृद्धि भन्नुभएको छ। अनि अमृत वचन बोलौँ सुन्दा पनि आनन्द लागोस् भन्नुभएको छ। त्यस्तै गरी कृष्ण गोपाल मकाजीले अनि क्यानाडाबाट हेरिराख्नु भएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै चन्द्र विष्ट अविरलजीले जय होस् भन्नुभएको छ। त्यस्तै रमेश ढकालजी हाम्रो न्याकको फ्यामिली एकदमै एक्टिभ हाम्रो भोलिन्टियर अथवा हाम्रो सधैँ माया गर्ने हुनुहुन्छ। उहाँ चाहिँ उहाँले पनि धेरै म्यासेजहरू लेख्नु भएको छ। न्याकको यो जीवन र जगत बुझाउने योग ध्यान र प्राणायामका माध्यमबाट जीवन सुन्दर र स्वस्थ बनाउने अभियानलाई हार्दिक नमन भन्नुभएको छ। त्यस्तै गरी सिर्जना अर्यालले जय होस् भन्नुभएको छ। त्यस्तै अरू धेरैजनाले हेरेर लाइक कमेन्टहरू जय होस् भनेर लेखिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले एक मिनट लिएर सबैको लागि एउटा क्वेसन राख्न चाहेँ दिजु। अब हामीहरूले चाहिँ आज 45 मिनट त गऱ्यौँ ललित शङ्कर गुरुजी, तर हामीहरूलाई कतिपय अमेरिकन लाइफ विदेशी लाइफ भनौँ व्यस्त छु, टाइम छैन टाइम छैन भन्नुहुन्छ।
हुन्छ,
जसो तसो गरेर हामीले बिहानमा 30 मिनट निकाल्यौँ अथवा 20 मिनट निकाल्यौँ भने हामीले कुन कुरालाई अब नाच्न पनि मन छ, भजन गाउन पनि मन छ, ध्यान गर्न पनि मन छ, सन सलुटेसन 5-6 राउन्ड गर्न पनि मन छ, कुन कुरालाई ध्यान दिउँ त कहिलेकाहीँ थोरै समय हुँदाको दिनको लागि?
यस अफकोर्स। यसो कोर्स के भने सके 90 मिनट्स, नसके 60 मिनट्स। यदि हामीसँग मात्रै 30 मिनट्स छ भनेदेखि 10 मिनट खुलेर व्यायाम गर्ने, पुरा पसिना पसिना चाहिँ निकाल्नै पर्छ। 10 मिनट खुलेर पसिना निकाल्ने, 10 मिनट प्राणायाम गर्ने, अनि 5 मिनट ध्यान, 5 मिनट बिन्दास भएर नाच्ने, बास जिन्दगी धन्य बनिहाल्छ प्रभु। एकदम
20 मिनट भयो भयो नि त गुरु, 20 मिनट भयो भयो हामीलाई होइन?
30 मिनट, 30 मिनट।
गजब गजब प्रभु।
हस्, अब कल्पना दिदी ब्याक टु you. हजुर।
ल
अब म कन्टिन्यू गर्छु।
हस्।
यही प्रोग्राममै बसिराख्न मन लाग्छ बस्न त होइन, कन्टिन्यू गर्छु। हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्रामको नेक्स्ट कार्यक्रम चाहिँ यो महिना नेसनल किडनी मन्थ पनि हो, त्यसै कारणले चाहिँ प्रिभेन्सन अफ किडनी डिजिज भन्ने प्रोग्राम छ 10 तारिक वेन्सडे। अनि त्यसपछि जुम्बा छ, हाम्रो शारीरिक व्यायामको लागि, फिजिकल फिटनेसको लागि जुम्बा छ अर्को सन्डे। अनि त्यसपछि डायबिटिसको कार्यक्रम छ त्यसपछिको वेन्सडे। ती कार्यक्रमहरू चाहिँ लाइनअपमा छन्। त्यसपछि चाहिँ 2 हप्तापछि होपफुली अर्को योगा राख्नु पाए राम्रो हुन्थ्यो। योगा भनेको अब सबै रोगहरूलाई हेल्प गर्ने एउटा माध्यम हो। अब हामीले अहिले पनि सिक्यौँ, हुन पनि हो होइन। अब त्यति भन्दै अरू कसैलाई केही भन्नु छ? ददीजी हजुरलाई केही भन्नु छ?
केही छैन। हरिओम, सबैजनालाई नमस्कार।
कति राम्रो मान्छे, हरिओम मनस्वीलाई पुग्यो। ददीजी धन्यवाद छ यहाँलाई। ल कति राम्रो बोल्नुभयो।
ललित शङ्कर गुरुलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट तथा नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट। हाम्रो केदार खड्का दाजुसँग आज पहिलोपटक जुममा भेट भयो र उहाँले यस्तो उत्प्रेरणात्मक एउटा डेमोन्स्ट्रेसन गरिदिनु भयो यो सेसनमा कि जसले गर्दा हाम्रो समुदायलाई एउटा उत्प्रेरणा, ए होइन उमेरले त खासै केही छेक्दो रहेन, एक्सर्साइज र आफ्नो फ्लेक्सिबल जिउ बनाउनु छ भने मैले पनि प्रयास गरेँ भने सम्भव छ भन्ने कुरो उहाँले आज प्रमाणित गरिदिनु भयो। यसको लागि उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग हामी समय समयमा यसै गरी कल्पना सत्यालज्यूले भन्नुभए अनुसार हाम्रा केही स्केड्युलमा यहाँहरूलाई पुनः भविष्यमा हामी जोड्दै लानेछौँ। ललित शङ्कर योगी गुरुसँग त अब अमेरिकावासी धेरैको भावनात्मक सम्बन्ध पनि छ। उहाँले करिब करिब 30-35वटा स्टेटमा यहाँ आएर फिजिकल्ली सेसनहरू गराइसक्नु भएको छ। भर्जिनियामा त हामीले करिब 3-4 पटक केही सेसनहरू पनि गरेका छौँ। उहाँसँग धेरैको सामिप्यता पनि छ। यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र अब हाम्रो आजको सेसनलाई हाम्रो कल्पना सत्यालज्यूले सायद समापन गर्नुहुन्छ होला। अनि फेरि हामी
Thank you so much Dadi sir.
हजुर, हस्, आजको लागि यतिमा बिदा हौँ। नमस्ते।